यो चाहिँ फोटो सेसन चल्दैछ नामिसममा। यसरी कलर कलरको एकदम राम्रो छ। नामिसममा आउनुभयो भने चाहिँ मैले अघि पनि भनेको छु तपाईँहरूलाई, समय निकाल्नु भयो भने वेस्ट, तपाईँहरूको समय वेस्ट हुँदैन, त्यतिको राम्रो ठाउँ छ नामिसम है त। मान्छे हेर्ने भने त यहाँनिर कोरियाको 3 भागमा एक भाग चाहिँ यता आयो कि क्या हो मान्छे सबै यार। उत्तर कोरियाले यहीँ मात्रै एउटा बम झारिदियो नि पुग्ने रहेछ। हेर्ने हो भने चाहिँ अर्कै छ क्या संसार। अब हाम्रो देशमा पनि बनाउन सकिन्छ यस्तो कुरोहरू, हामी सबैले लागि पर्नुपर्छ। अर्काको देशमा हेर्ने मात्रै होइन, गर्नु पनि पर्यो है गोर्खे लगेर है। यसलाई लगेर कसरी हुन्छ। मैले उनीको नामुको लागि धेरै जोड गरिरहेको छु, इमिग्रेसनले मलाई बिरुवा हुँदैन भनेको छ, त्यही पनि म सकभर एउटा नामु छिराएकै छोड्छु। तपाईँहरूले पनि यस्तोहरू एउटा एउटा ट्राई गर्नु होला। इतिहासमा साकुरा नेपालबाट गएको भन्ने छ जापानमा है, त्यो पछिको अर्को भिडियोमा भनौँला। तर हामीले पनि कोरियाबाट लगेर हाम्रो देशमा किन नगर्ने होइन, गोर्खेहरू सबैजना लागि परौँ, रङ्गिन चङ्गी हाम्रो देशमा पनि बनाउला है त। यो रुखहरू हेर्ने हो भने होइन अचम्म छ नि होइन, एकदम रेड, हरियोबाट रेड। अब यसको स्टार्टिङ पोइन्टहरू देखाउँछु म तपाईँलाई। यो चाहिँ हल्का फेरिँदै गरेको फेस हो होइन, अब हल्का ग्रिन फेस हो, टोटल्ली प्रोपरली ग्रिन चाहिँ यहाँ छ क्या यहाँ है। अब यही पत्ता हो।
हेलो नमस्ते, यहाँहरू सम्पूर्णलाई सन्चै आराम हुनुहुन्छ होला। हामी सन्चै आराम छौँ। आज हामी पचास समय भन्छ थानपुम हेर्नको लागि हाम्रो टोली, गाउँले टोली छिमेकी प्लस एकजना साथीहरूसँग आएको छौँ। अहिले चाहिँ हामी छङराङ्गीमा बसेर त्यस पछाडि छङराङ्गीबाट चाहिँ आइटिएक्स चढेर गाफ्याङसम्म जान्छौँ। अनि गाफ्याङबाट चाहिँ ट्याक्सी चढेर नामिसम भन्ने ठाउँमा जाँदैछौँ। त्यो चाहिँ मेरो सातौँ आठौँ पटक हो, तैपनि मेरो मिसेसहरूको लागि चाहिँ पहिलोचोटि भएको कारणले गर्दा आज चाहिँ हामी गाफ्याङसम्मको यात्रा तपाईँहरूलाई गराउँदैछौँ यो भिडियो मार्फत। कस्तो हुँदो रहेछ कोरियाको थानपुङ समय अनि पच्चर समय भन्छ नि, त्यस्तोहरू चाहिँ अब कलर फेरिँदाखेरि कस्तो हुँदो रहेछ भिडियोबाट मजाले देखाउने छु। छोटो गर्ने सकेसम्म छोटो गर्ने प्रयास गर्दैछु, तर भिडियो बनाउँदा बनाउँदै राम्रो देख्छु, लामो लम्बिहाल्छ होइन, हेर्दै रहनु होला।
अब चाहिँ हामी छङ्ग्राङ्री यक भन्छ, त्यहाँबाट टिकट काटेर यस्तो पहेँलो पत्ता हेर्न जाँदै गरेको है। यो चाहिँ पहेँलो हुँदो रहेछ, पहेँलो पत्ता। मेरो मिसेस छिम्मा, मेरोमा सालम, छिङ्गु, हाम्रो साथी अनि हाम्रो केटाहरू पछाडि ऊ पर आउँदैछ 10-15 जना गरेर। आज हामी टोटल्ली 10-11 जना चाहिँ नामिसमको यात्रा गर्दैछौँ। नामिसम हेर्छौँ कस्तो रहेछ अनि जाने तरिकाहरू अघि पनि भने होइन। सौल यक योङखान छङ्ग्राङ्रीबाट चाहिँ तपाईँहरूले आइटिक्सको टिकट काटेर गाफ्याङसम्म जानुपर्ने हुन्छ। अनि गाफ्याङबाट चाहिँ ट्याक्सी चढेर नामिसम जानुपर्ने हुन्छ। अनि त्यहाँबाट चाहिँ टिकट काटेर ट्रेन पानीजहाज चढेर भित्र पसेर रमाइलो गरेर फेरि आउने हो। अनि निस्केपछि आएपछि आउँदाखेरि समस्या के हुन्छ भने तपाईँहरूलाई गाफ्याङमा चाहिँ काउन्टर भन्दा पनि सेल्फ मेसिनहरू राखिदिएको छ। सेल्फ मेसिनबाट टिकट काट्नुपर्ने हुन्छ। त्यो सेल्फ मेसिनमा चाहिँ जान्नु भएन भने एउटा स्टाफ हुन्छ, त्यो स्टाफलाई सिकाइ मागेर टिकट काटेर आउन सक्नुहुनेछ। गाडी हुनेहरूलाई त सजिलो छ, गाडी नहुनेहरूलाई सानो मिनी बसहरू रिजर्भ गरेर आउन सक्नुहुन्छ। कोरियाको थाम्पुम हेर्नको लागि हाम्रो टोली यहाँ छ सबैजना है। अब हामी टिकटमा जान्छौँ।